नमस्कार, घरको शिक्षाको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म मेरो नवौँ किताब घरको शिक्षा यहाँहरूलाई पढेर सुनाइराखेको छु। जो चाहिँ किताब पढ्न भ्याउँदिनँ, किताब पढ्ने रुचि छैन, समय छैन भन्नुहुन्छ, उहाँहरूको लागि ज्ञानको जरुरी छ। समय छैन भन्नुहुन्छ, तर उहाँहरूलाई ज्ञान चाहिएको छ। ज्ञान नभई कसरी अघि बढ्ने भन्ने कुरा थाहा हुन्न। यो मैले चाहिँ कसरी सन्तान हुर्काउने, सन्तानलाई कसरी असल व्यवहार गर्ने भन्ने चिन्तन अघि सारिरहेको छु। यही चिन्तनकै क्रममा यो मैले यस्ता किताबहरू पनि लेखिराखेको छु। तर दुर्भाग्य के हो भने धेरै मान्छेहरूले किताबहरू पढ्नुहुन्न। उहाँहरूलाई आइडिया चाहिएको छ, ज्ञान चाहिएको छ, तर पनि ज्ञान लिन जरुरी नठान्ने वर्ग ठुलो छ। जो चाहिँ मै जान्ने हुँ, मैले बुझेको छु, मलाई तैँले भन्न के जरुरी छ र भन्ने टाइपका वर्गहरू ठुलो छ। यसको मुख्य कारण के हो भने अज्ञानता हो। मलाई पनि त्यस्तै लाग्थ्यो। अलिकति जान्दाखेरि सम्पूर्ण संसारै जाने जस्तो लाग्थ्यो। जब अलिकति जिज्ञासा राख्न थालेँ, जब अलिकति जान्न थालेँ, ओहो मैले त जानेकै रहेछ, जान्न पर्ने कुराहरू त धेरै रहेछ। जब तपाईँ एउटा किताब पढ्नुहुन्छ अनि तपाईँलाई लाग्छ कि मैले त केही पनि जानेको रहेछ, अर्को किताब खोज्नुहुन्छ, खोज्दै खोज्दै जानुहुन्छ। र यो ज्ञान भनेको कुरो यस्तो हो कि ज्ञानको भोक तपाईँलाई जागेपछि तपाईँ म त एकदमै अज्ञानी रहेछु भनेर तपाईँ प्रस्तुत हुनुहुन्छ र तपाईँलाई ज्ञान खोज्ने भोक चढ्दै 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 जान्छ। र हामी नेपालीको दुर्भाग्य के छ भने हामी पढ्दैनौँ, ज्ञान खोज्दैनौँ। जति पनि विश्वका विकसित देशहरू छन् यिनीहरू किताब पढेरै माथि गएका हुन्, ज्ञान बटुलेरै माथि गएका हुन्, आइडिया लिएरै माथि गएका हुन्। हामी चाहिँ अलिकति बुझेका छौँ, संसारै कुवा को भ्याकुत्तो, हामी कुवा नै संसार हो भनेर हामी बसेका छौँ। र त्यो क्षितिजभन्दा, त्यो कुवाको क्षितिजभन्दा हामी माथि उक्लिनुपर्छ र त्यहाँभन्दा माथि उक्लिने मुख्य औजार हतियार भनेकै तपाईँको ज्ञान हो। र ज्ञान लिने मुख्य स्रोत भनेकै किताब हुन्। किताबमा जति ज्ञान अरूमा पाइँदैन, थोरै पाइने हो। तपाईँ अहिले 10-15 सेकेन्डका भिडियोहरू खोज्नुहुन्छ अनि त्यसले कति ज्ञान दिनु? 1 मिनटका भिडियो, 5 मिनटका भिडियो अनि 2 लाइन, यतिले त ज्ञान हुँदैन। यसका लागि ठेली ठेली नै पढ्नुपर्छ। जब तपाईँलाई ज्ञानको दायरा बढ्दै जान्छ अनि तपाईँ समस्या मुक्त हुँदै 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 जानुहुन्छ। अहिले हामी के का कुरा गरेका छौँ भने बालबालिकालाई कसरी हुर्काउने, कसरी के सिकाउने, कस्तो नागरिक बनाउने भन्ने चाहिँ हामी चिन्तन गरिरहेका छौँ। र मैले यही कुरा गरिरहेका छु। हिजो नि मैले भने हामीलाई असल सन्तान चाहिएको छ, असल छोराछोरी चाहिएको छ। र त्यो असल छोराछोरी बनाउन हामीले सानैमा महत्त्वपूर्ण कुराहरू सिकाउनुपर्छ भन्ने कुराहरू मैले गरेको छु। र सानामा महत्त्वपूर्ण छाप पार्नुपर्छ। र त्यो महत्त्वपूर्ण छाप कसरी पार्ने भन्दाखेरि महत्त्वपूर्ण कुराहरू सिकाएर। मैले किताबको रिफरेन्स लिएर यही कुराहरू गरिराखेको छु। र सकारात्मक छाप पार्न सकारात्मक व्यवहार गर्नुपर्छ। र सकारात्मक व्यवहार कसरी गर्ने त? यसको पहिलो शर्त हो भयरहित वातावरणमा हुर्काउने। यो पहिलो शर्त हो। र भयरहित वातावरणमा कसरी सिर्जना गर्ने हामीले यो चिन्तन गर्न जरुरी छ। त्यही क्रममा चाहिँ मैले लेखेको किताब हो र यो किताबको अर्को अनुच्छेद फेरि यहाँहरूलाई म पढेर सुनाउँछु। भयरहित वातावरणमा हुर्काउन पाउनुपर्छ हाम्रा बालबालिकाले। भयरहित वातावरणमा हुर्काउन पनि मनोविज्ञान बुझ्नै पर्छ। अब भय कसरी सिर्जना हुन्छ यसबारे बुझ्नै पर्छ। भयरहित वातावरण कसरी सिर्जना गर्ने? भयरहित वातावरण सिर्जना गर्न भयले बालबालिकामा पार्ने असरबारे बुझ्नुपर्छ। हामी यहीँ चुकेका छौँ। भयले प्राज्ञवान नागरिक बन्ने वातावरणमा अवरोध सिर्जना गर्छ। हामीलाई चाहिएको छ बौद्धिक प्राज्ञवान, भावना बुझियोस्, भावनात्मक होस्, सहयोगी होस्, माया गरोस् भन्ने हाम्रो अपेक्षा छ। तर हामीले चाहिँ यस्तो अपेक्षा गर्न त प्रज्ञावान हुनु पर्यो कि हाम्रा सन्तान। र हामीले चाहिँ भयको वातावरण सिर्जना गरेर त्यही प्राज्ञ चाहिँ भाँडिरहेका छौँ। त्यही भएर भयरहित वातावरणमा बालबालिकालाई हुर्काउनुपर्छ भन्ने मेरो अभियान हो। केही डर होस् तर भय नहोस्। हामी डर र भय नै छुट्याउँदैनौँ। डर र भयमा धेरै फरक छ। डर पनि अहिलेको नहोस्, सुदूर भविष्यको होस्, भोलि पर्सिको डर होस्। तिमीले राम्रो पढेनौ भने तिमी क्षमतावान हुन सक्दैनौ, तिमी राम्रो हुन सक्दैनौ, तिमीले आफ्नो क्षमता चिन्न सक्दैनौ। आफ्नो क्षमता नचिन्ने मान्छे कसरी अघि बढ्न सक्छ? तिमी कसरी असल हुन सक्छौ? कसरी असल नागरिक हुन सक्छौ? कसरी यो देशको प्रशासक हुन सक्छौ? कसरी यो देशको राजनीतिज्ञ हुन सक्छौ? कसरी यो देशको डक्टर, इन्जिनियर, कसरी तिमी समाजसेवी हुन सक्छौ तिमी असल भएनौ भने भनेर हल्का भविष्यको डर देखाउन सकिन्छ। तपाईँका नानी बाबुहरू कस्तो छन्, उनीहरूको मनोविज्ञान कस्तो छ, त्यो अनुसार चाहिँ तपाईँले अलिकति त्यो डरमा तपाईँ चल्न खेल्न सक्नुहुन्छ। त्यो गर्नैपर्छ, अलिकति डर हुनैपर्छ। तिमीले राम्रो काम गरेनौ भने पछि पर्छौ भन्ने टाइपको डर हुनुपर्छ। सकारात्मक असर पार्ने डर होस्। हामीले चाहिँ नकारात्मक असर पर्ने डरहरू देखाइरहेका छौँ, जुन चाहिँ भयले नकारात्मक असर पारिराखेको हुन्छ। डराउनु भनेको सम्हालिनु हो, सम्हालिन सिक्नु हो, सावधान हुन सिक्नु हो। भय भनेको आतङ्क हो, त्रास हो, सङ्कट हो, विपत्ति हो। डरको माथिल्लो रूप हो भय। हामीले बालबालिकालाई आतङ्कित बनाएका छौँ, पिटेर होस् वा तर्साएर। त्रास फैलाएका छौँ, विपत्तिको अवस्था सिर्जना गरिदिएका छौँ। आफ्ना बालबालिकाको माया नै नभएको भने होइन, धेरैजनाको विरोधाभास यहीँ छ। मैले जन्माएको सन्तान तैँले सिकाउने भन्नुहुन्छ धेरैजना। त्यो होइन, माया छ। माया कसले गर्दैन? पशुपन्छीले पनि गर्छ, गाईबस्तुले पनि गर्छ, भैँसीहरूले पनि गर्छन्, कुखुराले गर्छ, कमिलाले पनि अलिकति आरा बोकेर आफ्ना सन्तानहरूलाई खुवाइराखेका हुन्छ। माया कसले गर्दैन? माया हामीलाई छ। माया छैन भन्न खोजेको होइन, तर हामीले सिकाउने क्रममा चाहिँ भयरहित तरिकाले कसरी सिकाउने, भयभीत हुनबाट कसरी जोगाउने, आतङ्कित हुनबाट कसरी जोगाउने र हल्का डर देखाएर कसरी सम्हालिन सिकाउने भन्ने मात्र मैले कुरा गरेको हुँ। यति कुराहरू बुझ्नुभयो, मेरा यति कुराहरू बुझिदिनु भयो भने तपाईँहरू नेगेटिभ कमेन्टको बाढी लगाउन आउनुहुन्न, यो मेरो विश्वास हो। आफ्ना बालबालिकाप्रति माया छ, माया नभएर होइन, हाम्रा संवेगमा नियन्त्रण गर्न नसकेर हामीले बालबालिकालाई भयभीत बनाएका छौँ। हामीसँग रिसको संवेग छ, क्रोधको संवेग छ, डरको संवेग छ, हिंसाको संवेग छ। यी सबै संवेगहरूलाई कन्ट्रोल गर्न नसकेर यसको भार हाम्रा सन्तानमाथि पारेका छौँ, जबकि त्यो सन्तानको कुनै पनि दोष छैन। मैले अभिभावकीय आतङ्कका शिकार भएका अनगिन्ती बालबालिका देखेको छु। यस्ता अभिभावक देख्दा यिनको मस्तिष्कमा चेतनाको दियो कहिले बाल्ने होला भनेर चिन्तित भइराखेको हुन्छु। धन्यवाद।